नेपालले आइसिसी टी20 विश्वकप अन्तर्गतको आफ्नो दोस्रो खेल बुधबार विश्वविजेता भइसकेको राष्ट्र श्रीलङ्कासँग खेल्दैछ। नेपाली समयअनुसार बिहान 5:15मा अमेरिकाको फ्लोरिडा स्थित ब्रोवार्ड काउन्टी रङ्गशालामा हुने खेलमा पहिलो जितको खोजीमा रहेको नेपाललाई पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउने अवसर छ। त्यसैले 10 वर्षपछि टी20 विश्वकपको मञ्चमा फर्किएको नेपालले श्रीलङ्का विरुद्धको खेललाई महत्त्वपूर्ण रूपमा लिएको छ। पहिलो खेलमा नेदरल्यान्डसँग स्तब्ध बनेको नेपालले बाँकी खेल उच्च लयमा रहेको दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नुपर्ने समीकरण रहेको हुँदा विश्वकपको आगामी यात्रालाई कायमै राख्न पनि श्रीलङ्कासँगको खेललाई निकै महत्त्वपूर्ण मानिएको छ। खराब लयबाट गुज्रिरहेको श्रीलङ्का यसअघि नै दक्षिण अफ्रिका र बङ्गलादेशसँग पराजित भएको हुँदा गर या मरको अवस्थामा छ। त्यसैले नेपाललाई भन्दा बढी दबाब श्रीलङ्कालाई भएको र त्यसकै फाइदा उठाउने दाउमा नेपाल रहेको छ। प्रतियोगितामा एसोसिएट राष्ट्रले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई स्तब्ध पार्दै नतिजा आफ्नो पोल्टामा निकालिरहेकाले नेपालको मनोबल पनि उच्च बनेको कप्तान रोहित पौडेल बताउँछन्।
I think हामीलाई भन्दा पनि बढी प्रेसर श्रीलङ्कालाई जस्तो लाग्छ मलाई, होइन। एज अ टिम श्रीलङ्का एकदम राम्रो छ, स्पेसली पास्ट हेर्नुहुन्छ भने उहाँहरूको रेकर्ड एकदमै राम्रो छ र टी20 वर्ल्ड कप पनि जितेको छ। सो लाइटली लिएको छैन कुनै पनि टिमलाई, होइन। बट स्टिल उहाँहरूले यो टुर्नामेन्ट सोचे जस्तो खेलिराख्नु भएको छैन। सो त्यो प्रेसर क्रिएट गरेर ब्याटिङ त्यस्तो राम्रो चलेको छैन। सो त्यही हो, त्यो प्रेसरलाई क्रिएट गरेर हामीले एज अ बलिङ युनिट राम्रो बलिङ गऱ्यो भने I think राम्रो टोटलमा रिस्ट्रिक्ट गरेर त्यो चेस गर्न पायो भने I think त्यो भोलि चाहिँ रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गरेको छैन। So I think tomorrow is the day where we beat them.
कप्तान पौडेलले भने जस्तै उक्त खेलमा नेपाललाई भन्दा श्रीलङ्कालाई बढी दबाब छ। एकपटक टी20 विश्वकपको उपाधि उचालिसकेको श्रीलङ्का अहिलेसम्म जितविहीन हुँदा प्रतियोगिताबाटै बाहिरिने सङ्घारमा पुगेको छ। यस विश्वकपको तेस्रो खेल खेल्न लागेको श्रीलङ्कालाई सुपर 8को यात्रा तय गर्न जित्नुको विकल्प छैन। विश्वकपको पहिलो म्याच हुन लागेको ब्रोवार्ड काउन्टी रङ्गशालामा श्रीलङ्काले विश्वकप अघि दुई वार्मअप खेल खेलिसकेको छ, जसको फाइदा श्रीलङ्काले उठाउन सक्छ। तर नेपाली टोली पनि एक साता अघि नै फ्लोरिडा पुगेको र मैदानमा पनि समय बिताइसकेको हुँदा विकेटलाई बुझिसकेको छ। नेपाली समर्थकले देखाइरहेको साथ र नेपाली टोली आफैमा पनि सक्षम भएको हुँदा उपलब्धि हासिल गर्न निरन्तर लागि परेको छ।
नेपाल क्रिकेट विश्व सामु आफूले आफूलाई प्रस्तुत गरेको छ। फर्स्ट म्याचबाट हामीले देख्यौँ, हामी एज फ्यान्स हामी कसरी आफूले आफूलाई प्रस्तुत गरेर विश्व सामु एउटा छुट्टै खाले एउटा आइडेन्टिटी पनि अस्तिको म्याचबाट हामीले क्रिएट गर्न सकेका छौँ। त्यसैले मलाई लाग्छ खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन्। खेलाडीहरू निरन्तर रूपमा लागिरहेका छन्। यो बेला यो समय भनेको हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्ने हो।
अहिलेसम्म 13वटा टी20 खेल खेलिसकेको ब्रोवार्ड काउन्टीमा पहिले ब्याटिङ गर्नेको पक्षमा नतिजा गएको छ। 9 खेल पहिले ब्याटिङ गर्नेले जित्दा जम्मा 4 खेल मात्रै दोस्रो ब्याटिङ गर्नेले जितेको छ। त्यसैले नेपाल र श्रीलङ्का बीच हुने खेलमा टस पनि मुख्य भूमिका रहने देखिन्छ। सर्वाधिक 245 रन बनेको उक्त खेलमा 81 रनको न्यूनतम योगफल रहेको छ। तर खेल हुने समयमा 60%सम्म वर्षाको सम्भावना भएका कारण पानी बाधक बन्न सक्छ। त्यस्तै नेपालका लागि यसपछि पनि दुई खेल बाँकी नै छ, जुन खेलमा विकेट टेकर अनुभवी स्पिनर सन्दीप लामिछाने पनि उपलब्ध छन्। वेस्ट इन्डिजको पिच स्पिनरका लागि फाइदाजनक रहेको र क्यारेबियन प्रिमियर लिगमा पनि लामिछानेले खेलिसकेको हुँदा त्यसको फाइदा नेपालले उठाउन सक्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।